नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी। दर्शकवृन्द, हामी आध्यात्मिक संवादमा छौँ र हामी आज हाम्रो स्टुडियोमा छौँ र हामीसँग आज आध्यात्मिक संवादका लागि हुनुहुन्छ चिकित्सा शास्त्रमा र क्षेत्रमा आफ्नो विभिन्न समय पार गरिसकेर पनि धर्म अध्यात्म क्षेत्रमा विशेष योगदान पुर्याउँदै र हिजो आज एउटा वास्तविक पूर्वीय ज्ञान र एउटा विज्ञानको क्षेत्रलाई समायोजन गर्दै वा यसको रहस्य के छ भनेर समाजमा प्रचार प्रसारको क्षेत्रमा आफ्नो समय बिताइरहनुभएका विशेष व्यक्तित्व आज हामीसँग हुनुहुन्छ विशेष अतिथिको रूपमा। उहाँको नाम हो जयप्रकाश अग्रवाल। उहाँसँग आज हामीले विशेषतः धर्म अध्यात्म क्षेत्रमा विशेष कुराकानी गर्नेछौँ। प्रथमतः उहाँलाई म हार्दिक स्वागत गर्छु। हजुर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
डाक्टर साहब, केमा व्यस्त हुनुहुन्छ यो पछिल्लो समय?
मानिसलाई सत्य के हो बुझाउनुपट्टि व्यस्त भएको छ।
हजुर हजुर, यहाँ मानव धर्म एउटा सेवा समितिसँग पनि सम्बन्धित हुनुहुन्छ, यसको मुख्य प्रवक्ता यहाँ हुनुहुन्छ। सुरु गरौँ वास्तवमा मानव र धर्मको बीचबाट। वास्तवमा मानव के हो?
एक्चुली के छ भन्दाखेरि मानव शब्द चाहिँ कहाँबाट आएको भने मनन गर्ने क्षमता भएकोलाई मानव भनेको।
हजुर हजुर हजुर
हजुरले पशु प्राणीलाई हेर्नुभयो भने त्यसमा मानव गर्ने क्षमता छैन, मनन गर्ने क्षमता छैन।
हजुर हजुर
हामी जे भन्दैछौँ उसको कानमा त गइरहेको छ नि, तर उसले त्यसमाथि चिन्तन मनन गर्न सक्दैन। मनुष्यभित्र भगवान्ले त्यो स्पेसल क्वालिटी दिएकोले उसलाई मानव भन्यो।
हजुर हजुर
अब धर्म भन्ने कुरोलाई अहिले हामीले डिभाइड गरिदिएको छौँ।
हजुर
यो हिन्दू धर्म, यो क्रिस्चियन धर्म, यो सिख धर्म, यो जैन धर्म, यो बुद्धिस्ट धर्म। एक्चुली मैले धर्महरूको कम्पेरिटिभ स्टडी गर्दाखेरि, तुलनात्मक अध्ययन गर्दाखेरि के पाएँ भन्दाखेरि
हजुर
धर्म भिन्न रहेन रहेछ।
हजुर
भाषाको भिन्नताले धर्म अलग अलग छुट्याइन्छ। भाषा र त्यो कर्मकाण्डको भिन्नताले धर्मलाई थुप्रो बनाइदियो। एक्चुली धर्मको शब्दको अर्थ हो जुन शक्तिले धारण गरेको छ त्यसलाई एक्सपिरियन्स गर्नु।
हजुर हजुर। अब अलिकति कुरा जोडिहालेँ, यहाँ कुरा जोडिहालेँ अलिकति।
यो त होइन, हजुरलाई अर्को शक्तिले धारण गरेको छ।
जस्तै यहाँले एउटा महत्त्वपूर्ण शक्तिको धारणा गर्नु भन्ने जुन एउटा शास्त्रको वचन छ र जस्तै हामीले गायत्री मन्त्रकै कुरा गर्ने हो भने त्यो भर्गो ज्योतिको अनुभव गर्नु भनिन्छ।
राइट,
तर वास्तवमा वास्तविक धर्मको प्रचार प्रसार, वास्तविक धर्मको व्याख्या त भएको रहेनछ नि यो परिस्थिति हेर्दा त।
भएको छैन।
गर्ने कसरी त? यो त समस्या भयो, यसको समाधानको उपाय के हुन सक्छ?
हो, के छ भन्दाखेरि हेर्नुहोस् है, जुन शक्तिले हामीले धारण गरेको छ त्यो शक्ति कस्तो छ भन्दाखेरि विज्ञानले त्यसलाई क्लियर गर्यो।
हजुर हजुर हजुर
जब मेटरलाई इनर्जीमा चेन्ज गर्यो साइन्सले, पहिला त डाल्टनले थ्योरी दियो atom can neither be created nor it can be destroyed, एटमको उत्पत्ति र नाश छैन।
हजुर हजुर हजुर
पछि हेऱ्यो यो त सक्ने रहेछ, इनर्जीमा परिवर्तित हुने रहेछ।
हजुर
त्यहाँदेखि उसले थ्योरी चेन्ज गर्यो, law of conservation of energy आयो कि शक्तिको उत्पत्ति र नाश छैन।
हजुर
र जब एटम बमको विस्फोट गरेर शक्तिमा परिवर्तित गर्यो मेटरलाई, पदार्थलाई, एउटा शब्द भयो, साउन्ड भयो, एउटा लाइट भयो।
हजुर
म एकदम सिम्पलमा लान्छु हजुरलाई।
हजुर हजुर
र त्यो इनर्जीको प्राकट्य, मेनिफेस्टेसन साउन्ड र लाइटको रूपमा भयो।
हजुर
हाम्रो भित्र पनि त्यही इनर्जी छ र त्यो साउन्ड र लाइटको रूपमा छ। त्यो लाइटलाई कसैले भर्गो ज्योति भन्यो, कसैले डिभाइन लाइट भन्यो, कसैले नूर भन्यो, कसैले चाँदना भन्यो, कसैले आत्मज्योति भन्यो, लाइट अफ लाइट्स भन्यो, मोजेसले त्यसलाई बर्निङ बुस भन्यो।
हजुर
त्यो भाषाको झगडा हो।
हजुर हजुर
तर हाम्रो भित्र त्यो लाइटको रूपमा छ। अनि त्यो साउन्डलाई कसैले अक्षर ब्रह्म भन्यो, कसैले प्रणव भन्यो, कसैले के अरे होली नेम भन्यो, कसैले त्यसलाई सत्यनाम भन्यो, कसैले त्यसलाई शब्द ब्रह्म भन्यो, बाइबलमा त्यसलाई वर्ड भनेको छ एक ठाउँमा।
हजुर हजुर
र यो त्यसलाई एउटा, तर त्यो दुइटा जुन कुरो छ लाइट र त्यो साउन्ड, त्यो ईश्वरीय हो, डिभाइन हो।
हजुर
त्यसलाई भौतिक कुनै कुरोले अनुभव गर्न सक्दैन।
हजुर
र धर्म भनेको वास्तवमा त्यो जो शब्द र ज्योतिको रूपमा हामीभित्रमा त्यो शक्ति छ, त्यसलाई एज it is experience गर्नु।
हजुर हजुर
त्यो गऱ्यो भने वास्तवमा हामी धार्मिक हौँ।
हजुर। अब यो एक्सपिरियन्स गर्ने अथवा अनुभव गर्नुपर्छ, अनुभव बिना कुनै पनि कुराकोबाट मोक्ष प्राप्त गर्न सकिँदैन भनेर शास्त्रमा पनि व्याख्या गरेको छ।
हजुर हजुर,
तर यहाँनिर कमजोरी पक्ष के देखिन्छ भने एउटा भन्ने वक्ताहरूले भनौँ अथवा सुन्ने श्रोताहरूले पनि अनुभव गरिने बाटो सिकाइएको छ, त्यो बाटोमा हिँड्न नसकेको हामी पाउँछौँ। त्यो बाटो के के हुन् त? मार्ग कस्तो प्रकारको मार्ग प्रशस्त छ शास्त्रमा?
मलाई कस्तो लाग्छ भन्दाखेरि उनीहरूले जुन सिकाएको बाटोमा हामी हिँड्नु सकेन भन्ने कुरो छैन, उनीहरूले बाटै देखाइदिएन हामीलाई।
हजुर हजुर हजुर
किनभने आज म अहिले भर्खर रिलायन्स इन्टरनेसनल स्कुलमा प्रोग्राम गरेर आएको, उहाँको जो प्रिन्सिपल थियो मिस्टर थापा, चेयरम्यान पनि हो उहाँको, उहाँले आफ्नो कुरा राख्नुहुँदै थियो मलाई।
हजुर हजुर हजुर
उहाँले भन्नुभयो हामीलाई विद्वानहरूले के भन्छ, मेडिटेसन गर्दै गरेपछि थर्ड आई खुल्छ।
हजुर हजुर
हजुरले भन्नुहुन्छ पहिला थर्ड आई खोल्नुपर्छ, त्यहाँबाट मेडिटेसन सुरु हुन्छ।
हजुर
यो कसो हो भनेर उहाँलाई अचम्म लाग्न थियो। मैले भने मेडिटेसन भनेको मनलाई केही चिजमा एकाग्र गर्नु।
हजुर।
जब अब्जेक्टै छैन, ध्येय वस्तु नै छैन भने केमा लगाउने?
हजुर हजुर।
पहिला मेडिटेसन कसरी गर्नुहुन्छ? जब तेस्रो नेत्र खुल्छ त्यहाँबाट मेडिटेसन स्टार्ट हुन्छ।
हजुर।
विद्वानहरूले के भन्दैछ, मेडिटेसन गर्दा गर्दा तिम्रो थर्ड आई खुल्ने हो, त्यो कहिले पनि हुँदैन।
हजुर हजुर।
र विद्वानहरूले नै रङ बताउँदैछ अहिले।
हजुर हजुर।
किन बताउँदैछ भन्दा आफ्नो कमजोरीलाई प्रकट नगरेको।
हजुर हजुर।
अब हजुरले, मैले हजुरलाई भन्नुला थर्ड आई खोलेर मात्रै ध्यान हुन्छ, हजुरले मलाई भन्ने हो थर्ड आई खोलिदिनुहोस्, मेरोमा खोल्ने क्षमता छैन।
हजुर। हजुर हजुर।
अब म एक्सपोज भएँ नि त मेरो विकनेस।
हजुर हजुर।
र मैले ढाँटेँ, ए हजुरले मेडिटेसन गर्दै गर्नुहोस्, यो मन्त्र जप्दै गर्नुहोस्, गर्दा गर्दा हजुरको थर्ड आई खुल्छ भनेर झुक्क्याइदिएँ भनौँ न।
यो अल्मल्याएको मात्रै हो त्यसो भए।
अल्मल्याएको मात्रै हो, एक्चुअली होइन।
हजुर हजुर। हजुर।
ए भगवान् कृष्णले अर्जुनलाई अल्मलाएन।
हजुर।
म हजुरको परास्वरूपको दर्शन गर्नु चाहन्छु भन्दाखेरि त्यो परास्वरूप यो आँखाले देख्न सक्दैन, म तिमीलाई थर्ड आई दिन्छु भने।
हजुर हजुर। हजुर।
अहिले जति मेडिटेसन सिकाउँदैछ 90% त आँखाको द्वारा गराउँदैछ, कोही कोही दिमागको उपयोग गर्दैछ, ब्रेनको उपयोग गर्दैछ।
हजुर। हजुर।
दिमाग र ब्रेन जहाँसम्म पुग्छ, हाम्रो मुण्डक उपनिषद भन्छ त्यो अपरा विद्या हो।
हजुर हजुर।
त्यो शक्ति त परा हो, त्यो पराशक्तिलाई यो अपराको माध्यमले कहाँ अनुभव हुन्छ?
हजुर।
त्यसलाई त मनले मात्रै एक्सपिरियन्स गर्छ।
अब यहाँ अलिकति जोडिहाल्ने डाक्टर साहब, मनको कुरा गर्दाखेरि एउटा मन नियन्त्रण सबैभन्दा ठुलो कुरा भनेर व्याख्या गरेको पनि हामीले पाउन सक्छौँ शास्त्रमा। अब यहाँ एउटा चिकित्सा क्षेत्रमा पनि आफ्नो धेरै लामो अनुभव यहाँमा छ र एउटा भौतिक ज्ञान पनि यहाँमा अनुभव छ र यहाँले हासिल गरिसक्नु भएको छ, आध्यात्मिक ज्ञान पनि यहाँसँग छ। अब यो how can get our peace of mind, कसरी हामीले एउटा मनलाई शान्तिको बाटोमा कसरी लिएर जान सकिन्छ, कस्तो प्रकारको बाटोको एउटा मार्ग प्रशस्त गरिएको छ शास्त्रमा?
यसमा पहिला कुरो त मनको शान्ति भने के बुझ्नु पर्यो हामीले।
हजुर हजुर हजुर।
यो मनभित्र कुनै पनि चिज स्पिडमा हिँड्दैछ भने यो शान्ति होइन, रोकियो भने शान्ति भयो भन्छौँ नि, सिम्पल कुरा।
हजुर हजुर। हजुर हजुर।
मनको गति पनि चारवटा भनेको छ, विज्ञानले पनि त्यसमाथि खोजी गरेर डेल्टा, थिटा, अल्फा र बिटा भनेको छ।
हजुर। हजुर।
बिटा अवस्था जागृत अवस्था हो, जब हामी स्वप्नमा जान्छौँ यसको स्पिड घट्छ।
हजुर।
बिटाको स्पिड हो 12 to 60 cycles, 12 देखि 60 साइकल पर सेकेन्ड।
हजुर।
जब यसको स्पिड घट्यो यो अल्फामा पुग्यो, 8 देखि 12 को स्पिड आयो। अझै हामीले यसको स्पिड घटायौँ, यो 4 देखि 8 मा पुग्यो।
हजुर।
अझै घटायौँ 0.5 to 4 cycles पुग्यो। र जति मनको स्पिड घट्दै गयो त्यति हामीलाई शान्तिको अनुभव हुँदै जान्छ।
हजुर हजुर।
शान्ति भनेको मनको स्पिड घटाउनु हो, सिम्पल, यो त्यसमा कम्प्लिकेटेड कुरो छैन।
हजुर। हजुर हजुर।
मनको शान्तिको भन्दा मनको स्पिड घटाउनु पर्यो।
हजुर।
अब स्पिड घटाउनु लागि कुनै चिज हिँड्दैछ त्यसलाई मैले समात्न सकिनँ भने त्यसको स्पिड घट्दैन।
हजुर। हजुर।
मन अति सूक्ष्म छ, हामीले जबरजस्ती ब्रेनबाट एकछिनको लागि रोक्छौँ फेरि भागिहाल्छ।
हजुर। हो।
प्र्याक्टिकल कुरा नि।
हजुर हजुर।
मनलाई रोक्ने कुनै तरिका आजको विद्वानहरूमा छैन।
हजुर।
उनीहरूले जति भौतिक तरिका बताउँछ, कबीरले भने नि, माला तो कर्मे फिरे जीव फिरे मुखमाई, मन त चौदिसी फिरे यो त सुमिरन नाही।
हजुर हजुर।
हामीले क्लासमा एउटा स्टुडेन्ट बसेको छ, उसको मन कहीँ छ, टिचरले पढाएको केही बुझ्छ उसले?
हजुर, बुझ्दैन। हजुर
र हामी माला घुमाइरहेको छौँ, पूजा गरिरहेको छौँ, मन त जपिरहेको छ, मनले मन्दिरमा मस्त घुमिरहेको छ, त्यो पूजा भएन नि।
हजुर। हजुर हजुर।
एक्चुअल पूजा त्यति बेला जब मन नियन्त्रणमा हुन्छ। र मनलाई नियन्त्रण गर्न लागि मनभन्दा सूक्ष्म वस्तु चाहियो।
हजुर।
साइन्सले के प्रुभ गरेको छ भन्दाखेरि जो चिज जति बेसी सूक्ष्म छ त्यति नै बेसी पावरफुल छ। त मनभन्दा पावरफुल, मनभन्दा सूक्ष्म कुरो हो त्यो हो त्यो इनर्जी जो हामीभित्र छ।
हजुर हजुर।
जबसम्म हामी यो मनलाई डाइरेक्ट त्यो इनर्जीमा कनेक्ट गर्दैनौँ, यो मनको शान्ति स्पिड घटाउने भन्ने कुरा थ्योरीमा मात्रै रहने हो।
हजुर डाक्टर साहब, यो कन्ट्याक्ट गर्ने तरिका भनौँ न, एउटा आश्रममा बसेर हुन्छ कि अब यहाँ धेरै प्रचलन छ नि हिजो आज समाजमा त तीर्थयात्रा जाँदाखेरि एउटा कन्ट्याक्ट होला भनेर तीर्थयात्रा जाने पनि चलन छ, भागवत लगाउँदा हुन्छ कि पूजा गर्दा हुन्छ कि पाठ गर्दा हुन्छ कि परोपकार नै गर्दा हुन्छ कि, मान्छेको एउटा भावना अनुसार बाटो फरक समातेका छन् नि। अनि सम्प्रदाय पनि फरक छ फेरि, यो सम्प्रदायमा त्यो सम्प्रदायमा, त यसको कन्ट्याक्ट गर्ने तरिका त्यो एउटा आफ्नो मन त्यहाँ ल्याएर जोड्ने विशेष एउटा त्यस्तो चुरो उपाय के हुनसक्छ?
एक्चुली अहिले मानिसहरूको भित्र के भावना छ भने थुप्रो बाटो छ, जुनै बाटो जाँदा पनि हुन्छ।
हजुर। हजुर हजुर।
यो पनि रङ हो।
हजुर।
किनभने जब यक्षले प्रश्न गर्छ युधिष्ठिरलाई, धेरै प्रश्न गर्छ, त्यो मध्येको एउटा प्रश्न थियो किम पन्था, बाटो चाहिँ कुन चाहिँ हो भनेर।
हजुर हजुर हजुर। हजुर।
युधिष्ठिरले भनेन थुप्रो बाटो छ, जुन बाटो जाँदा पनि हुन्छ भनेको छैन।
हजुर हजुर हजुर।
महाभारत हजुर पढ्नुभयो भने उहाँले के भनेको छ, तर्को प्रतिष्ठा श्रुति विभिन्न नेको ऋषिष्य मत प्रमाणम धर्मस्य तत्व निहितम गुहाय, अति गहिन छ महाजनो येन गत सपन्था।
हो हो हजुर। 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 सपन्था। हजुर
जुन बाटो महापुरुषहरूले त्यो बाटो हिँड्नुपर्छ।
हजुर।
अहिले हाम्रो भित्र एउटा कन्फ्युजन के भएको छ भने महापुरुषले डिफ्रेन्ट बाटो देखायो, जेनरल कन्सेप्सन जबसम्म हामी गहराइमा जान्नौँ, रामले देखाएको बाटो अर्कै थियो, कृष्णले देखाएको बाटो अर्कै थियो, बुद्धले देखाएको बाटो अर्कै थियो, कबीरले देखाएको बाटो अर्कै थियो, जगद्गुरु शङ्कराचार्यले देखाएको बाटो थियो भन्ने एउटा हाम्रो भित्र छ।
हजुर। हजुर।
तर गहराइमा जानुभयो भने यिनी जति महापुरुष संसारमा आए उनीहरूले एउटै बाटो देखायो। त्यो बाटो के थियो भन्दा डाइरेक्ट मेटाफिजिकल थियो। कस्तो भन्दाखेरि हजुरले मनलाई त्यसमा जोड्ने, त्यो लाइटमा। जबसम्म मैले हजुरलाई देखेको छुइनँ, मैले हजुरमाथि मेरो मन कसरी लगाउने हो?
हजुर हजुर
नदेखेको कुरामाथि त कन्सन्ट्रेट हुनै सक्दैन।
हजुर हजुर हजुर।
र मैले मनलाई त्यो इनर्जीमा जोड्नु पर्ने छ भने पहिला मैले त्यो इनर्जीलाई देख्नु पर्यो, त्यो लाइटलाई देख्नु पर्यो। अर्जुनलाई भगवान् कृष्णले देखायो, बुद्धले आनन्दलाई देखायो, रामकृष्ण परमहंसले विवेकानन्दलाई देखायो, जगद्गुरु शङ्कराचार्यले आफ्नो शिष्यलाई देखाए।
हजुर हजुर।
गुरु भन्ने शब्दको अर्थ थियो एक्चुली जसले गु भनेको अन्धकार, रु भनेको लाइट, जसकोमा त्यो लाइटलाई देखाउने क्षमता छ, उसलाई गुरु भनियो।
हजुर। हजुर। हजुर।
जमाना समय जब राइट थियो, त्यति बेला जो पनि गुरु बन्नु पाउने थिएन।
हजुर।
अहिले डक्टर्समा हजुरले एमबिबिएस गरेको छैन, डिग्रीहरू छैन भने, प्र्याक्टिस गरेन भने पुलिसले समातिहाल्छ।
हजुर हजुर।
त्यो डिग्री हुनु पर्यो। अहिले त जसलाई पनि रातो लुगा लगायो, केही टिका सिका लगायो, गुरु बनिहाल्यो हो।
सजिलो छ गुरु बन्न।
अनि फेक गुरुहरूको गन्ती नै छैन।
हजुर।
अहिले कतिवटा जेलमा गइसके। म एउटा गुरुलाई त पर्सनली जान्दैछु, मैले उसलाई यसरी भेटेको, पछि उसले आफूलाई आशुतोष महाराज भगवान् भन्यो।
हजुर।
अहिले लास फ्रिजमा सलिरहेको छ, त्यो प्रोपर्टी अर्को छोराले लान्छ भनेर त्यो डरले गुरुजी समाधिमा छ भने 1.5 वर्ष भइसक्यो लास सलिरहेको छ।
हजुर।
र यसरी त्यो फेक गुरु भयो।
हजुर।
गुरु शब्दको अर्थ हो जसलाई हामीलाई प्रकाश देखाउन सक्छ। र नक्कली गुरु बनायो भने त्यो नक्कली गुरुले 84 पनि जाने हो, चेलाहरू पनि जाने हो।
हजुर हजुर।
र भनेको छ नक्कली गुरु अजगर बने लख 84 जाए, चेला हो सो चिटी बने नोच नोच गरेर खाए।
हजुर।
सो we should be हामीले गुरु बनाउनुभन्दा पहिला भनेको छ पानी फिल्टर गरेर पिउनु रे, गुरु चिनेर मात्रै गर्नु रे।
हजुर।
मानिसमाथि चारवटा कृपा भनेको छ।
हजुर हजुर।
पहिलो कृपा भगवानको हो जसले मनुष्य शरीर दियो।
हजुर।
यो मनुष्य शरीर नपाएको भए हामीले आत्माको कुरा अरू योनिमा गर्नै सक्ने थिएन।
हजुर हजुर।
दोस्रो कृपा वेद शास्त्रको हो जसले हामीलाई प्रेरित गर्यो कि तिम्रो मानव जीवन यति सांसारिक भोगको लागि पाएको होइन, तिमी एक दिन यो संसार छोड जानुपर्छ, परलोकको पनि तयारी गर, यो आत्मा मुक्तिको लागि आएको, यसको पनि प्रिपेरेसन गर।
हजुर।
तेस्रो कृपा गुरुको हो जसले हामीलाई त्यो भित्रको इनर्जीसँग डाइरेक्ट कनेक्ट गराएर त्यो आध्यात्मिक पराविद्याको साधना सिकाइदिन्छ।
हजुर।
तिमीहरूलाई चौथो कृपा त आफ्नो हो नि।
हजुर हजुर।
हामीले अभ्यास गरेन, त्यसको साधन गरेन, मनलाई जितेन त हामीले जीवनको बाजी हार्यौँ नि।
हजुर।
किन भनेको छ मन के हारे हारे, मन के जिते जित। मनसँग हार्नुभयो भने जीवनको बाजी हार्नुभयो, मनलाई जित्नु भने जीवनको बाजी जित्नुभयो।
हजुर हजुर।
अब त्यो त आफै आफै आफ्नो शत्रु भयो, आफ्नै आफै मित्र भयो नि।
हजुर हजुर।
त्यो भनेको उसले कि हम स्वयं आफ्नो आत्माको मित्र हौँ, स्वयं शत्रु हौँ।
हजुर।
हामीले आत्मकल्याण गर्नु खोज्यो भने गर्न सक्छौँ, होइन भने सिकेर पनि गरेन भने त के लाग्यो?
हजुर। हजुर। डाक्टर साहब, हामी अर्को क्षेत्रमा प्रवेश गर्छौँ। यो अलिकति के देखिन्छ भने पुराणमा भनौँ, गरुड पुराणमा, भागवतमा पनि एउटा जीवस्तुति, गर्भस्तुति गरेको हामीले प्रमाण पाउन सक्छौँ। तर यहाँ डाक्टर एउटा चिकित्सा क्षेत्रको व्यक्ति भएर मैले यहाँमा यो प्रश्न गर्दैछु, तर एउटा हामीले डाक्टर क्षेत्रमा हेर्ने हो भने, एउटा भौतिक शास्त्रमा हेर्ने हो भने त एउटा बच्चा जन्मेपछि बोल्नलाई पनि कति टाइम लाग्छ। तर पुराणमा, वेदमा अथवा भनौँ हाम्रा पुराणहरूमा त एउटा गर्भभित्र गरेको स्तुतिको पनि व्याख्या गरिएको छ। यो कसरी हुनसक्छ? हामी यो प्रसङ्ग यहाँ माझ राख्नेछौँ। यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ, हामी जोडिने नै छौँ।
हुन्छ।
दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्छ डाक्टर जयप्रकाश अग्रवाल। उहाँले पूर्वीय ज्ञानको साथमा पाश्चात्य विज्ञानलाई पनि राम्रोसँग अध्ययन गर्नुभएको छ र यो पूर्वीय ज्ञान र पाश्चात्य विज्ञानलाई समायोजन गर्दै समाजमा वास्तविक धर्म अध्यात्मको विशेष महत्त्व र यसको संरक्षण र सम्वर्धनको लागि पनि उहाँ कुदिरहनु भएको छ। उहाँसँग अन्तर्सम्बन्ध आज हामीले धर्म, अध्यात्म र विज्ञानसँग जोडिएको पक्षको बारेमा पनि कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706, 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220, 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछु यहाँहरूलाई। यहाँहरू आध्यात्मिक संवाद हेर्दै हुनुहुन्छ मेरो अध्यात्म टेलिभिजनबाट। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्छ डाक्टर जयप्रकाश अग्रवाल। उहाँ मानव धर्म सेवा समितिको प्रमुख एउटा प्रवक्ता पनि हुनुहुन्छ र उहाँले एउटा भौतिक ज्ञानको साथमा अध्यात्म ज्ञानको पनि आफू अनुभव गर्दै र समाजमा त्यसको संरक्षण र सम्वर्धनमा गर्न सकिने उपायहरूको बारेमा पनि प्रचार प्रसार गर्दै आइरहनु भएको छ। र आजको अन्तर्संवादमा हामीले उहाँसँग धर्म, अध्यात्म र विशेष विज्ञानसँग जोडिएको पक्षको बारेमा कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई पुनः हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई।
हामीले कुरा गर्न आरम्भ गर्दै थियौँ यो गर्भस्तुतिको प्रसङ्ग। के विज्ञानले, अझ भनौँ डाक्टर क्षेत्रका व्यक्तिहरूले, भौतिक शास्त्रले के यो कुरा विश्वास मान्छ? एउटा जन्मिँदै नजन्मेको बच्चाले गर्भभित्र प्रार्थना गर्न सक्छ अथवा सक्दैन? यसको मुख्य कारण, यसको लक्ष्य के हो?
यो कस्तो भन्दाखेरि आजको 2 दिन पहिला अन्नपूर्णामा एउटा सेमिनार थियो, well being is a skill भनेर।
हजुर हजुर हजुर।
त्यसमा एउटा डाक्टर रिचार्ड डेभिडसन भन्ने आएको थियो। एकजनाले मेरो एपी1मा इन्टरभ्यू सुनेको रहेछ।
हजुर।
उहाँले त्यो दिन मलाई फर्स्ट टाइम उहाँले देख्न पनि पाउनुभयो र उहाँले यो प्रश्न लास्टमा उहाँ बोलिसकेर क्वेसन एन्सरमा उहाँले यो प्रश्न गरेछ कि मैले डाक्टर अग्रवालको त्यसमा एपी1 इन्टरभ्यूमा सुनेछु कि आमाको गर्भमा बालकले मेडिटेसन गर्छ अनि त्यसले उसको राइट ब्रेन डेभलप भएको हुन्छ, हजुरलाई कहाँसम्म त्यसको जानकारी छ भनेर त्यो मेडिकल न्युरोलोजिस्टलाई प्रश्न गर्यो।
हजुर। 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 हजुर।
उसले चाहिँ एन्सर दियो, खोइ मैले त्यति थाहा छैन भनेर एन्सर दियो।
हजुर हजुर।
तर यही कुरा मैले अहमदाबादमा हेड अफ डिपार्टमेन्ट अफ न्युरोलोजीकोसँग मेरो कुरा हुँदाखेरि मैले जब यो कुरा भने, उसले भने नानीले केही त गर्छ गर्भमा, त्यति चाहिँ हामीले अनुभव गऱ्यौँ, तर के गर्छ त्यो चाहिँ हामीले अनुभव गर्न पाएनौँ।
हजुर हजुर। हजुर। हजुर।
Something he does in the mother's womb भन्ने चाहिँ डक्टर त्यहाँसम्म पुग्यो।
तर गरुड पुराणमा जुन कुरो लेखेको छ म त्यसलाई 100% सपोर्ट गर्छु।
हजुर हजुर।
सपोर्ट पनि गर्दिनँ, म त्यसको प्रुफ पनि दिन सक्छु।
हजुर।
बालकले गर्भमा 7वां महिनादेखि 3 महिना मेडिटेसन गर्छ, ध्यान सुमिरन गर्छ।
हजुर।
उसको बोली जानेको हुँदैन। स्तुति प्रार्थना भनेको त्यो सिम्पल भाषामा त्यसलाई गाउँले भाषामा भनिदिएको।
हजुर हजुर।
एक्चुअली उसले मेडिटेसन गर्छ त्यहाँ। अनि स्तुति भागमा त हिन्दूले अर्को स्तुति गर्ने थियो, मुसलमानले गर्भमा अर्को स्तुति गर्ने थियो, क्रिस्चियनले अर्को स्तुति गर्ने थियो, रसियामा जन्मे कम्युनिस्ट बालकले अर्को स्तुति गर्ने थियो। होइन, एक्चुअली परमात्माको भगवानको सबैको लागि कमन सिस्टम छ।
हजुर।
सबै नाकले सुँघ्छ, आँखाले देख्छ, कानले सुन्छ, मुखले पानी पिउँछ, सबै सिस्टम होल ह्युमेनिटीको लागि कास्ट क्रिड सबै छोडेर बनाएको छ।
हजुर हजुर।
र गर्भमा 7वां महिनादेखि प्रत्येक बालकले 3 महिना ध्यान सुमिरन गर्छ, मेडिटेसन गर्छ।
हजुर हजुर।
त्यो मेडिटेसन गरेको प्रमाण के छ भन्दाखेरि एउटा प्रमाण दिँदैछु म, जसलाई कसैले नाइ पनि भन्नु पाउँदैन।
हजुर हजुर।
बालक जन्मेपछि उसले केही गरेको छैन भने उसको दुईवटा ब्रेनको एक्टिभिटी जिरो हुनुपर्ने थियो।
हजुर।
न्युरोन्स इनएक्टिभ हुनुपर्ने थियो। गर्भबाट आएको बालकलाई उनीहरूले जब साइन्सले टेस्ट गर्यो, उसको राइट ब्रेनका, दाहिने ब्रेनका न्युरोन्सहरू एक्टिभ पाए।
हजुर।
दाहिने ब्रेन गर्भबाट एक्टिभ पायो।
हजुर।
त्यो कसरी एक्टिभ भयो?
हजुर।
साइन्सकोमा यसको एन्सर छैन। यदि उसले केही गरेको छैन भने उसको दुईवटा ब्रेनको एक्टिभिटी जिरो हुनुपर्ने थियो।
हजुर।
दाहिने ब्रेन एक्टिभ भएर आयो गर्भबाट, यसको मतलब त्यसले केही गरेको छ।
हजुर।
त्यो के गर्यो भने साइन्सको एन्सर छैन। हाम्रो पुराणहरूले त्यो क्लियर गरिदिएको छ। उसले 3 महिना गर्भमा भगवान्को ध्यान सुमिरन गर्छ।
हजुर।
एक्चुअली ध्यान सुमिरन भनेको एक्चुअली के रहेछ भन्दाखेरि 7th मन्थमा उसको थर्ड आई खुलिन्छ अटोमेटिकली। अब केही नेचरको सिस्टम होला, उसले त्यो भर्गो ज्योति देख्छ।
यहाँनिर अलिकति जोड डाक्टर साहब, जस्तै यहाँनिर भन्नुभयो थर्ड आई खोलिन्छ नेचुरली होला भन्नुभयो नि, तर यही कुरा एउटा भागवतको हामीले उदाहरण लेख्ने हो भने प्रहलाद जन्मलाई लेख्न सक्छौँ। प्रहलादको जन्म हुनुभन्दा अगाडि कयादुलाई देवताहरूले अपहरण गरेर लिएर जाँदै गर्दाखेरि नारदले आफ्नो आश्रममा राख्नुभयो र जति पनि ज्ञान कयादुलाई नारदले दिनुहुन्थ्यो त्यो ज्ञान केवल कयादुले श्रवण गर्न नसकेर भित्र भएको प्रहलादले श्रवण गरेको कुरा भागवतमा लेखिएको छ। के भौतिक शास्त्रमा एउटा आमाले सुनेको सुनाएको कथा भित्र बच्चाले सुन्न सक्छ या के भन्न चाहनुहुन्छ यो विषयमा?
यसमा साइन्सले अझै रिसर्च गर्दैछ।
हजुर हजुर।
यो मात्रै होइन, हजुरले त्यो पनि सुन्नुहोस्, के अरे अभिमन्युको कुरा पनि छ।
हजुर हजुर, हो हो।
अभिमन्युले त्यो चक्रव्यूह तोड्ने कुरा गर्भमा आमा सुतेपछि त्यति मिस भयो।
हजुर, हो। त्यो पनि छ महाभारतमा, हजुर, हो।
अनि हजुरले भगवान रामको सुन्नुभयो भने लवकुशले जब फाइट गर्दै थियो, त्यहाँ लेखेको छ जसरी भगवान रामले फाइट गर्नुहुन्थ्यो त्यसरी युद्ध गर्दै थियो लवकुशले।
हजुर। हजुर।
तब यसको मतलब भगवान रामले गर्भमा ट्रेनिङ दिनुभयो।
हजुर।
र यो पोसिबल छ।
हजुर।
तर आज हाम्रो प्रेजेन्ट विज्ञान त्यो विज्ञानको बराबरीमा पुगेको छैन। आजसम्म उनीहरूलाई त्यो फर्मुला त्यो तरिका थाहा छैन।
हजुर।
गर्भमा बालकलाई कसरी शिक्षा दिन सक्छ, यो चाहिँ भौतिक पक्ष भयो।
हजुर।
त्यो त बाउलाई आमालाई दिएको या आमाले कसैबाट सुनेर प्राप्त गरेको कुरा। त्यो जुन कुरा म गर्दैछु 7वां महिनामा आँखा खुल्छ, त्यो ईश्वरले गर्छ।
हजुर। हजुर।
त्यहाँ कसैको कनेक्सन छैन। ईश्वरले प्रत्येक जीवात्मा जति पनि संसारमा बालक जन्मिन्छ त्यो 7वां महिनामा सबको तेस्रो नेत्र खोलेको हुन्छ।
हजुर।
त्यो 3 महिना गर्भमा त बालकलाई त सर्भाइभ गर्नु गाह्रो हुन्थ्यो नि।
हजुर।
सानो बालक कति तिखो छिट्छ, सबै कस्तो मस्त हुन्छ, त्यो सब राइट ब्रेनको गर्दा हो।
हजुर हजुर।
र त्यो ध्यान सुमिरन 3 महिना मेडिटेसनलाई स्तुति गर्छ भनेर सिम्पल भाषामा गाउँले भाषामा बोलिदिएको।
हजुर हजुर।
एक्चुअली उसले मेडिटेसन गर्छ।
हजुर। यहाँ एउटा भौतिक शास्त्रको पनि ज्ञाता हुनुभएको भएर यहाँ अर्को कुरा पनि जोड्न सकिन्छ। जस्तै अक्सर भन्नुपर्दाखेरि हाम्रो दिमागको एउटा दाहिने पाटोभन्दा देब्रे पाटो नै बढी चलेको हामीले पाउन सक्छौँ। अब त्यस्तो कुन प्रकारको साधन हुन सक्छ जसले एउटा राइट ब्रेनको युज गर्न सक्छ, अथवा भनिन्छ एउटा जुन हाम्रो क्रिएटिभिटी पावर, जुन एउटा हाम्रो संरचनात्मक पावर राइट ब्रेनमा हुन्छ भन्न सकिन्छ भने अब राइट ब्रेनलाई एउटा युज गर्ने, ग्रोथ गर्ने त्यस्तो के प्रकारको साधन हुन सक्छ, कुन माध्यम हुन सक्छ?
पहिला त राइट ब्रेन के हो भन्ने आज बिस्तारै हाम्रो, म आज एउटा कलेजमा प्रोग्राम गरेँ रिलायन्स इन्टरनेसनलमा, मैले त्यो स्टुडेन्ट्सलाई सोधेको, सबै एमबिएका स्टुडेन्ट्सहरू, फोर्थ इयरका स्टुडेन्ट्स थिए, भाइहरूले कतिको राइट ब्रेनको बारेमा सुनेको छ भन्दाखेरि अलमोस्ट कुनै पनि हात उठेन।
हजुर।
र अहिले त दाहिने ब्रेन के हो, त्यसको फङ्सन के हो भन्ने पनि इग्नोरेन्ट छ। मैले त्यहाँ एउटा उदाहरण दिएँ कि साइन्सले जति आविष्कार गर्यो प्रकृतिको कुनै न कुनै चिजको नकल गरेर गरेको, माछाको नकल गरेर सबमेरिन्स बनाए, चराको नकल गरेर यो के अरे विमानहरू उडाए।
विमान हवाईजहाजहरू,
चमगादडको नकल गरेर रडार बनाए, सबै चिज त्यसरी नकल गरेको छ उनीहरूले।
हजुर।
यो इन्टरनेट चाहिँ के को नकल हो भनेर मैले प्रश्न गरेँ।
हजुर हजुर।
जुन साइन्टिस्टले इन्टरनेटको आविष्कार जो आज हाम्रो लाइफको सबभन्दा अमूल्य अङ्ग भइरहेको छ, त्यसको बिना जीवनै बेकार छ जस्तो लाग्न थाल्छ।
हजुर।
मोबाइल त फ्याँकिदिउँ भन्ने लाग्छ।
हजुर हजुर।
त्यो इन्टरनेट के को कपी गरेको? त्यो राइट ब्रेनको नकल हो।
हजुर।
र अब सम्झिनुहोस्, इन्टरनेट जब बाहिर जगतमा कति इम्पोर्टेन्ट छ भने त्यो राइट ब्रेन कति इम्पोर्टेन्ट होला हाम्रो लाइफमा।
हजुर हजुर।
त्यसबाट हामीले एउटा आइडिया लिन सक्छौँ। र त्यो राइट ब्रेन के हो त्यो कम्ती बुझेको छ। संरचना गर्ने क्रिएटिभिटी र इन्ट्युसन, हायर स्किल्स, पिक्चराइजेसन, यो ल्याङ्ग्वेज देब्रे ब्रेनमा हो।
हजुर, हजुर।
दाहिने ब्रेनमा पिक्चराइजेसन मात्रै हो।
हजुर।
हामीले नेस्टोडम्सको कुरा पढ्छौँ नि, उसले 600 वर्ष पहिला भन्यो दुईवटा चराले यसै उसले नक्सा हेरेको, किन राइट ब्रेनले फ्युचर पनि बताउन सक्छ।
हजुर हजुर।
उसले त्यो हेऱ्यो अनि उसले चरा भनिदियो। एक्चुअली त जहाजले गर्यो नि त त्यो, त्यो टावर्सलाई, ट्विन टावर्सलाई।
हजुर, हजुर,
र दाहिने ब्रेनलाई एक्टिभ गर्ने फर्मुला भौतिक शास्त्रमा एउटा मात्र छ, यो डायगोनल सिस्टम छ।
हजुर।
देब्रे हातले लेख्दा दाहिने ब्रेनका न्युरोन्स एक्टिभ हुन्छ।
हजुर हजुर।
दाहिने हातले लेख्दा देब्रे ब्रेनको, त उनीहरूले भन्छ राइटीहरूले देब्रे हातले डेली 5-10 पेज लेख्नु, त्यसले पनि 0.5 to 1% active गर्छ न्युरोन्स, बेसी गर्दैन।
ए हजुर। हजुर।
एक्टिभेटिङ सिस्टम के हो? हामीले टेक्निकल कुनै कुरो बुझेको छ भने इजी हुन्छ। मन एक्टिभेटिङ मिडियम हो।
हजुर।
क्रियाशील पार्ने मन हो। अहिले हजुर बस्नु भएको छ, म बोल्दैछु, हजुरको मन कतै पुग्यो भने मैले बोलेको सुनाइ पर्दैन।
हजुर हजुर।
हाम्रो छेउबाट कोही मान्छे गयो हामीलाई थाहा हुँदैन यदि मन कतै गएको छ भने। मन जबसम्म देब्रे ब्रेनमा पुग्दैन, देब्रे ब्रेनका न्युरोन्स एक्टिभेट हुँदैन।
हजुर हजुर।
अब यो मनलाई बानी के भएछ कि आँखामा बस्ने कि देब्रे ब्रेनमा बस्ने? होल डे यदि हामी आफ्नो मनलाई स्टडी गऱ्यौँ भने त्यसले त्यहीका न्युरोन्सलाई एक्टिभ गरिरहेको छ, क्रियाशील गरिरहेको छ।
हजुर।
जबसम्म यो मन दाहिने ब्रेनमा जाँदैन, दाहिने ब्रेनका कसरी एक्टिभ हुने?
हजुर।
अनि यसलाई यसको बानी बिग्रिसक्यो, सुत्दा पनि मतलब देब्रे ब्रेनमा पस्न खोज्छ, कोही कोही बेला मात्रै राइटमा जान्छ होला, होइन त होल डे त यो देब्रेमै बस्छ, फ्रम मर्निङ टु इभिनिङ हो।
हजुर।
यसलाई दाहिनेमा जबसम्म यो मन जाँदैन, दाहिने ब्रेन एक्टिभ हुन सक्दैन।
हजुर।
गर्भमा के भयो बालकको, उसले जब ज्योतिको ध्यान गर्यो 7वां महिना जब त्यो स्टेजमा आउने बित्तिकै त्यो मनको इनर्जी दाहिने ब्रेनमा गएर दाहिने ब्रेनका न्युरोन्सलाई एक्टिभेट गर्यो। त्यही फर्मुला अहिले हामीले एप्लाई गर्नु पर्यो। जब हाम्रो तेस्रो नेत्र खुल्छ, हामीले त्यो ज्योतिमा मनलाई जोड्छौँ, मन देब्रे ब्रेनबाट हटियो नि।
हजुर हजुर।
मेरोमा चार्जर छ, दुईवटा मोबाइल राखेको छ, मैले यसबाट निकालेँ यसमा लगाइदिएँ त त्यो चार्ज भएन नि, यतै चार्ज हुन्छ नि।
हजुर हजुर।
र जब हामी मनलाई देब्रे ब्रेनबाट निकालेर त्यो ज्योतिमा लगाउँछौँ, त्यसको इनर्जीले गएर दाहिने ब्रेनका न्युरोन्सलाई एक्टिभेट गर्छ।
हजुर।
सो the best method दाहिने ब्रेनलाई एक्टिभ गर्न लागि हो त्यो गर्भको मेडिटेसन, जसलाई हामीले गर्वमा गरेको थियो, त्यो मेडिटेसनलाई फेरि थाल्नुपर्छ।
हजुर डाक्टर साहब, अब हामी अलिकति पूर्वजन्म र पूर्णजन्मको प्रसङ्गमा चर्चा गरौँ। धेरै धर्मशास्त्रमा अथवा धेरै पूजा उपासनामा कर्मकाण्डमा भनिन्छ हिजोको जन्मले आज खाइन्छ र आज राम्रो गऱ्यो भने अर्को जन्म सुध्रिन्छ अथवा अर्को जन्म आनन्दले स्वर्गमा अथवा कुनै ठाउँमा बस्न पाइन्छ भन्ने एउटा जनविश्वास छ। यहाँको धारणा के छ र शास्त्रले के भन्छ पुनर्जन्म र पूर्वजन्मको प्रसङ्गमा?
यो कुरो केही मात्रामा राइट छ।
हजुर हजुर।
भनेको छ नि, what you sow shall you reap. हामीले आम लगायो भने आमै पाउँछौँ।
हजुर।
काँटा लगायो भने काँटै पाउँछौँ।
हजुर।
सेब लगायो भने सेब, जस्तो बिजन हाल्छ त्यस्तो फल भएर जान्छ। र रामायणमा पनि भनेको छ, कर्म प्रधान विश्व रचिराखा, जो जस करही सो तस फल चाखा।
हजुर।
भाग्य भनेको के हो? कर्मको रिजल्ट हो। मैले आज एउटा कथा सुनाएको पनि थिएँ, इन्ट्रेस्टिङ कथा हो, एउटा मिथोलोजिकल छ। एउटा बालकलाई सर्पले ठुङ्गेर मारिदियो।
हजुर।
एउटा ज्ञानीले त्यो सर्पलाई सोधेछ, तिमीले किन ठुङ्ग्यौ होला, तिम्रो उसको के दुश्मनी थियो?
हजुर,
सर्पले भनेको खै मलाई त थाहा छैन, मलाई मृत्युदेवको अर्डर आयो, त्यसलाई मारिदिनु भने मैले मारिदिएको, अर्डर एक्जिक्युट मात्रै गरेको, मृत्युदेवलाई गएर सोध भने।
हजुर।
त्यो व्यक्तिले मृत्युदेवलाई सोधेछ, तपाईँ किन त्यो बिचरा साँपलाई मार्नु लगायो? मृत्युदेवले भने मलाई पनि थाहा छैन, कालदेवको इन्फर्मेसन आएको, कालदेवको आज्ञालाई मैले एक्जिक्युट गरिदिएको।
हजुर हजुर।
र तिमीले गएर कालदेवलाई सोध्नु पर्यो। त्यो व्यक्तिले कालदेवलाई गएर सोधेछ, त्यो बिचरा नानीले केही गरेको थिएन, किन हजुरले त्यसलाई मार्नु लगाएको सर्पलाई ठुङ्गाएर? कालदेवले भन्छ मलाई पनि थाहा छैन, मेरोमा भाग्यदेवको मेसेज आएको थियो, यो गरिदिनु भने मैले गरिदिएको, भाग्यदेवलाई गएर सोध्नुहोस् भने।
हजुर।
भाग्यदेवकोमा पुगेको, हजुरले किन त्यो नानीलाई मार्नु लगायो भन्दाखेरि मलाई पनि थाहा छैन भन्छ, मलाई कर्मदेवको मेसेज आएको, अनि मैले त्यो मेसेज पास अन गरिदिएको भने।
हजुर,
हजुरले गएर कर्मदेवलाई सोध्नु पर्यो। फाइनली त्यो व्यक्ति कर्मदेवकोमा जान्छ र हजुरले त्यो बालकलाई किन मार्नु लगाउनु भयो, उसको केही त गरेको थिएन भने।
हजुर।
कर्मदेवले भने मलाई किन सोध्छौ, त्यो बालकलाई गएर सोध न।
हजुर।
उसले गरेको कर्मको त रिजल्ट आज उसले सर्पले ठुकेको। र जसलाई हामी भाग्य भन्छौँ त्यो हाम्रै कर्मको रिजल्ट हो।
हजुर हजुर।
तर एउटा मिसअन्डरस्ट्यान्डिङ सोसाइटीमा के छ भने त्यसलाई म मिसअन्डरस्ट्यान्डिङ भन्छु, नबुझेको कुरा।
हजुर हजुर।
सम्झिन्छ जो मैले पहिला जन्म गरेको छु त्यही भाग्यको अनुसार मैले जीवन बिताउनुपर्छ, त्योभन्दा फेरि कर्म किन गर्नु पर्यो?
हजुर हजुर हजुर।
मनुष्य जीवन स्वतन्त्र कहाँ भयो फेरि त, हामी त पराधीन भइहाल्यौँ नि।
हजुर।
होइन रहेछ, त्यो कर्मलाई घटाउने र बढाउने क्षमता हामीलाई प्रेजेन्ट कर्मले गर्छ।
हजुर हजुर।
जस्तो ब्याङ्कमा हजुरको डिपोजिट छ, हजुरलाई मन परी उडाउनु भयो भने त्यहाँ लोन पनि लाग्यो, कर्जा पनि लाग्छ।
हो, अनि त्यही कुरालाई नै धर्मशास्त्रले प्रारब्ध कर्म, क्रियमाण कर्म र सञ्चित कर्म भनेर तिनवटा कर्म व्याख्या गरेको छ। हजुर।
र म एउटै कुरा भन्छु, ए भनी इङ्ग्लिसमा भनेको छ, forget the past, forget the future, make your present best.
हजुर, हजुर।
तिम्रो भूतकाल के भएको थियो, पहिला जन्म के भएको थियो बिर्सिदेऊ, अर्को जन्ममा के हुने त्यो पनि छोडिदेऊ। अहिले वर्तमानलाई तिमीले एकदम राम्रो बनायो भने तिम्रो सबै राम्रो भएर जान्छ।
हजुर। हजुर।
र वर्तमानलाई बेस्ट बनाउनु लागि जसको मनमाथि नियन्त्रण छैन उसले कहिले पनि वर्तमानलाई बेस्ट बनाउन सक्दैन।
हजुर हजुर।
र भनेको छ लाइफमा एक्सेल गर्ने हो भने, लाइफमा यो मनुष्य जीवनलाई सफल बनाउने हो भने पहिलो काम हो, हजुरले गाडी किन्नुभयो, एम्पाला कार किन्नुभयो, BMW किन्नुभयो, स्टेरिङको कन्ट्रोलमा छैन भने के ड्राइभ गर्नुहुन्छ?
हजुर। हजुर।
पैसा कमाउने हामी अरबपति खरबपति बन्यौँ, मन कन्ट्रोलमा छैन भने त निद्रा पनि लाग्दैन, स्लिपिङ ट्याब्लेट खानु।
हजुर। डाक्टर साहब, अब हामी आजको अन्तर्संवादको अन्त्यमा छौँ। अब यहाँसँग यो भएको जति ज्ञानको प्रसङ्ग हामीले चर्चा गरेर पनि भ्याउँदैन यो छोटो समयमा। अन्त्यमा अलिकति आनन्दको बारेमा चर्चा गर्नु। यो हामी सबै प्रक्रियाहरू गर्छौँ, क्रियाहरू गर्छौँ, शास्त्र अध्ययन गर्छौँ अथवा व्यवहार गर्छौँ, सबै कुरा के को लागि भन्दा आनन्दको लागि। वास्तवमा आनन्द के हो, छोटकरीमा कसरी भन्न चाहनुहुन्छ यहाँले आनन्दको बारेमा?
आनन्दको परिभाषा सिम्पल हो।
हजुर।
इङ्ग्लिसमा इन्जोयमेन्ट भन्यो, हामीले हिन्दीमा नेपालीमा आनन्द भन्यौँ।
हजुर हजुर।
आनन्द मनको स्थिति हो।
हजुर हजुर, मनको स्थिति आनन्द।
मनको स्थिति आनन्द।
हजुर।
अब म हजुरलाई एउटा सिम्पल इक्जाम्पल दिने गरेको छु। हामीले पिक्चर हेऱ्यौँ कोही बेला या कुनै टिभीमा कोही प्रोग्राम हेऱ्यौँ, आज बहुत मजा आयो प्रोग्राम हेरेर।
हजुर।
हामीले प्रश्न गऱ्यो भने कसले मजा दियो भने त्यो प्रोग्रामले दियो भन्छौँ।
हजुर।
जेनरली यही भन्छ मानिस।
हजुर।
तर मैले भन्छु त्यो दिएन उसले प्रोग्रामले, त्यही प्रोग्रामले या त्यही फिल्मले दिएको भने त्यही सेकेन्ड टाइम हेर्दा किन मजा आउँदैन?
हजुर।
थर्ड टाइम त बोरिङ लाग्छ।
हजुर।
कोही चिजले मलाई एक खेप दियो भने त सेकेन्ड टाइम पनि दिनुपर्ने हो नि।
हजुर।
कोही ट्याब्लेट खाएर मेरो एक खेप जाति भने त सेकेन्ड टाइम पनि त्यसले जाति बनाउनु पर्यो।
हजुर।
सेकेन्ड टाइम बनाएन, यसको मतलब त्यो ट्याब्लेटले भयो भने अरू केही कारणले मेरो रोग निको भएको।
हजुर।
र फर्स्ट टाइममा जब हामीले त्यो पिक्चर हेऱ्यौँ, जो इन्जोयमेन्ट पायौँ, आनन्द पायौँ, त्यो पिक्चरले दिएको होइन।
हजुर।
त्यो पिक्चरका सिन डायलग यस्तो थियो, हाम्रो मन 2 घन्टाको लागि त्यो स्क्रिनमा एकाग्र भयो।
हजुर हजुर।
कन्सन्ट्रेसन बढेर गयो and because of that concentration हामीले इन्जोय गऱ्यौँ। र मेडिकल साइन्समा के भनेको छ भने मनको चारवटा स्थिति छ माइन्डको।
हजुर हजुर।
डेल्टा, थिटा, अल्फा र बिटा।
हजुर हजुर।
बिटामा यो अशान्त छ, किन स्पिड बढेर गयो।
हजुर हजुर हजुर।
जब हामी स्वप्न अवस्थामा जान्छौँ, अलिकति हामीलाई रेस्ट महसुस हुन्छ, त्यो अल्फा स्टेट हो।
हजुर, हजुर।
कोही दिन हामी गहिरो निद्रामा सुत्छौँ नि, इङ्ग्लिसमा भन्छ स्लिपिङ लाइक ए लग।
हजुर हजुर।
घोडा बेचेर सुत्यो भने भन्छ नि उखानहरू।
हजुर हजुर।
ए सुतेको 5 घन्टा भइसक्यो, भर्खर सुतेको जस्तो लाग्छ।
हजुर हजुर।
त्यसलाई हाम्रो शास्त्रले सुसुप्ति अवस्था भन्यो।
हजुर।
मेडिकल साइन्समा त्यसलाई थिटा स्टेट भन्यो।
हजुर।
Speed of 4 to 8 cycles per second. र जो मेडिटेसन गर्छ, जसको थर्ड आई खुल्यो, उसले मनलाई त्यसमा मर्ज गर्न थाल्यो, उसले तुरीय अवस्थालाई प्राप्त गर्छ।
हजुर। हजुर।
त्यो तुरीय अवस्थामा जब आत्मा स्वयंको बारेमा चेतनाले चेतनालाई अनुभव गर्छ, When you are conscious of your own consciousness, त्यसलाई सुपर कन्सियसनेस भन्यो।
हजुर। हजुर।
त्यो अवस्थालाई साइन्सको भाषामा डेल्टा स्टेट भन्यो।
हजुर हजुर।
र मन तपाईँको जति स्टेबल हुँदै गयो त्यति तपाईँको आनन्दको अनुभूति बढ्दै जान्छ।
हजुर डाक्टर साहब, एउटा प्रश्न राखिहालेँ।
यसो म एउटा सानो कुरा जोड्छु।
हजुर हजुर।
मैले पढ्थेँ मीराबाई नाच्थ्यो अरे, त्यो रानी भएर किन नाच्नु पर्यो भनेर मेरो मनमा एउटा प्रश्न थियो।
हजुर। हजुर हजुर।
त्यो के मान्छेलाई सुनाउनु लागि नाचेको कि के को लागि नाचेको भनेर पछि आउनु अनुभव गर्दै जाँदा के पाइयो भन्दाखेरि जब मन धेरै बेर थिटामा बस्छ, यदि हजुरले ध्यान गर्दा मन थिटामा अलिक लामो समय बसिदियो भने जब तपाईँ उठ्नुहुन्छ नि नाच्ने इच्छा हुन्छ।
हजुर। हजुर हजुर।
त्यो यति आनन्द पायो मीराले, ऊ जबरजस्ती नाचेको।
हजुर, यहाँ मैले जोड्न खोजेको प्रसङ्ग अहिले पनि जोड्न खोजेँ, यो आनन्दसँग मोक्ष पनि जोडिएको छ। अब हामी अत्यन्त हामीसँग छोटो समय भएको हुनाले यो आनन्द र जुन हामी मोक्ष प्राप्ति भन्छौँ, यो कसरी प्राप्त गर्न सकिन्छ मोक्ष?
नजिक पुग्यो नि त।
हजुर।
मोक्ष भन्ने अवस्था डेल्टा अवस्था हो।
हजुर हजुर हजुर।
जब मन गएर त्यो लाइटमा मर्ज हुन्छ।
हजुर।
हजुर साधन गर्दै बिटाबाट अल्फा हुनुभयो, अल्फाबाट थिटामा आउनुभयो, अब थिटा पुगेपछि त कति रह्यो र?
हजुर हजुर।
एक्चुली मोक्ष भन्ने शब्दको सिम्पल यो भइगयो, डेल्टा स्टेट हो, जसलाई तुरीय अवस्था भन्यो। अर्को भाषामा गरौँ भने मोक्ष भनेको मुक्ति हो, लिबरेसन हो।
हजुर।
त्यो कस्तो भन्दाखेरि हजुरलाई यो कमरामा बन्द गरिदिएको छ अरे, जेलमा हाल्यो, हजुर योबाट निक्ल्यो भने मुक्त भयो।
हजुर।
र शरीर रूपी एउटा जेल छ, त्यसबाट पनि जब आत्मा निक्लेर जान्छ एक्लै जाँदैन, मनले बोकेर लगेको हुन्छ।
हजुर हजुर।
स्टिल जेलमै हुन्छ। त्यो ठुलो जेलको बदलीमा सानो सेल भन्छ नि, त्यो सेल रूपी जेलमा मनसँग बन्द छ र मनै बन्धनको कारण हो, मनै मोक्ष कारण हो।
हजुर।
अब त्यसलाई तोड्नु पर्यो।
हजुर।
इक्जाम्पलमा हाम्रो नानकले भनेको छ, जलबीच कुम्भ है, कुम्भ बीच जल है भने।
हजुर।
समुद्रको बिचमा एउटा भाँडामा समुद्रको पानी राखिदिउँ, दुईटा एउटै हो, त त्यो भाँडा मुक्त छैन, त्यो पानी मुक्त छैन, समुद्रको पानी त्यो भाँडाभित्र बाँधिएको छ।
हजुर। हजुर हजुर।
हजुरले भाँडालाई फुटाइदियो भने त्यो पानी मुक्त भयो नि, अनि समुद्र बन्यो।
हजुर, हजुर।
र त्यही आत्मा र परमात्माको स्थिति छ। परमात्मा समुद्र सम्झिनुहोस् एउटा टेम्परेरी इमेजिनेसनको लागि, आत्मा त्यो भाँडाभित्र भएको पानी।
हजुर।
र यो भाँडा फुटाउनु पर्यो, भाँडा भनेको मन हो। जुन दिन हाम्रो मन जिरो हुन्छ, त्यो अवस्था मुक्त अवस्था।
हजुर,
मनलाई त्यो लाइटमा जब मर्ज हुन्छ टोटली, त्यो अवस्था चाहिँ मुक्ति अवस्था हो।
हजुर हजुर हजुर,
त्यसलाई के भनेको छ भन्दाखेरि त्यो मन जब त्यसमा लिन, जसले त्यो प्राप्त गर्यो उसले भन्यो, क्राइस्टले भन्यो now I and my father are one, बुद्धले भन्यो now I am enlightened, हाम्रो ऋषिहरूले भने तत्त्वमसि ब्रह्मास्मि।
हजुर।
त्यो मुक्ति अवस्था मनलाई जिरो बनाउने हो। अनि जिरो माइन्ड भनेको totally concentrated mind is zero mind. जब डेल्टामा मन पुग्छ त्यसले जिरो अवस्थालाई प्राप्त गर्छ।
हजुर डाक्टर साहब, अब हामी यो आजको आध्यात्मिक संवादको अन्त्यमा छौँ। अन्त्यमा मेरो अध्यात्म टेलिभिजनबाट सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
द्रष्टाहरूलाई मेरो एउटै रिक्वेस्ट भनौँ, निवेदन भनौँ, हजुरले जीवनलाई सफल, सुखी र सम्पन्न बनाउन चाहनुहुन्छ भने खोज्नु पर्यो अनि त्यो मेडिटेसन सिक्नु पर्यो, त्यो ध्यान जसलाई गर्भमा प्रत्येक बालकले गरेको हुन्छ 3 महिनासम्म। त्यो ध्यानलाई सिकेर प्र्याक्टिस गर्नुभयो भने हजुरको यो जीवनको सम्पूर्ण सुख सुविधाहरू प्राप्त हुनेछ, आनन्द प्राप्त हुनेछ। अनि हजुरभित्र एउटा त्यो कन्फिडेन्स आउनेछ कि म मेरो भाग्यको स्वयं निर्माता हो, भाग्यको भरोसा बस्नु पर्दैन, आफ्नो भाग्यलाई स्वयं बनाउने क्षमता आउँछ। र मेरो सबलाई यो अनुरोध छ, त्यो मेडिटेसनलाई खोज्नुहोस्, कुन मेडिटेसन गर्भमा हामीले गरेको थियौँ अनि त्यसलाई हजुरले गर्नुहोस् भन्ने मेरो हजुरलाई निवेदन छ। धन्यवाद।
हजुर डाक्टर साहब, यहाँले आफ्नो अमूल्य समय दिएर मेरो अध्यात्म टेलिभिजनको यो आध्यात्मिक संवाद कार्यक्रम मार्फत सम्पूर्ण दर्शकलाई यो अध्यात्म सम्बन्धी विशेष जानकारी प्रदान गराउने जुन अवसर प्राप्त गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी आभार प्रकट गर्न चाहन्छौँ यहाँप्रति।
हजुरले जति प्रश्नहरू गर्नुभयो, यति सठिक प्रश्नहरू गर्नुभयो, हजुरलाई पनि त्यसको लागि मेरोपट्टिबाट धन्यवाद छ।
हस् त अहिले हामी छुट्टिन्छौँ। नमस्कार।
नमस्कार नमस्कार।
दर्शकवृन्द, पक्कै पनि हामीभित्र भएको त्यो शक्ति, त्यो ब्रह्मको बारेमा हामीले आफूले अनुभव गर्न नसकेसम्म, अझ भनौँ यो मनको गतिलाई हामीले विराम दिन नसकेसम्म हामीले कहीँ गए पनि शान्ति प्राप्त गर्दैनौँ। के व्रत, के तीर्थ, के शास्त्र अध्ययन, के गुरुको सङ्ग। यसकारण यी सबैको निचोड भनेको हामीले खोजेको लक्ष्यमा पुग्नु हो, अर्थात् ब्रह्म प्राप्ति गर्नु हो, आत्म सन्तुष्टि जुन आनन्द प्राप्ति गर्नु हो। दर्शकवृन्द, अर्को श्रृङ्खलामा अन्य विशेष व्यक्तित्वसँग गरिएको कुराकानी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै क्यामेरामा केशव पाण्डेको साथमा कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको समय कल्याणमय बनोस्, मङ्गलमय बनोस्। नमस्कार।
टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ।
निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी, 07855505050, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
9857050038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
9857050737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
9857050446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
9857050794।
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
9857050794।
बोडगाउँ।
9857050038।
बनगाई।
9857050737।
गोरुसिंगे।
9857050446।
भलवाट।
9847125064।
पत्थरकोट।
9857029231।
भेलाइ।
9847052323। 9816461387।
खोपाहा।
9857028796। 9847082698।
कुष्मा।
9847022743। 9841733905।
इमलिया।
9857033469।
घनचौरा।
9847468924।
बुद्धि।
9841764053। 9847329478।
गजेडा।
076550365। 9857050361।
जय बुद्ध केबल सेवा।
076560567। 9847320861। 9847276753। कृष्णनगर केबल प्राली 9857055909। शिवगढी 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044550565। 9825856500।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864144080। 9864144081।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी, सर्लाही।
044501013।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर, धनुषा।
9844464526। 9844464527। 9844464528।
श्री ओम केबल नेटवर्क प्राली, भिमान, सिन्धुली।
047410033।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047520761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर, धनुषा।
9814886355। 9844240445।
विश्वकर्मा केबल।
9801619550। 9804804733।
जनक नन्दिनी केबल, जनकपुर।
9819855444। 9801615444।
ज्योति 3 कोरिया चोक।
9812172400।
सिद्धार्थ केबल चोरा कोइलपुर।
9807802950।
प्रवीण केबल हरबरा।
9814882890।
हुकुम केबल एकराही।
9804818753।
मनोज केबल दुबेही गोब्राही।
9815809329।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023455466।
You Buddha cable network Prithvinagar.
9801413649, 9801413650।
Fikkal cable TV network Fikkal.
027540474, 9801413666।
Fikkal cable TV network Pashupatinagar.
027550218, 9801413675।
Mangalbare cable TV network Mangalbare.
027400146, 9801413619।
Mangalbare cable TV network Nepaltar.
9801458273।
Harivan media network Harivan.
046530635, 9801413644।
Harivan media network Nawalpur.
046570389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 015536 107, 015554 706। Lokanthali 9851083574, 0156399012। Naya Thimi 0166373878। Surya Vinayak 016614 509। Duwakot 01 5090977।
AVN cable Bhaktapur Dattatray 01 6613613, 9841404229। AVN cable Suryabinayak 3 Brahmanagar 9841797997।
Bode 9818856211। Siddhipur 01 5580 706, 9801228038, 9801228039, 9801228040, 9801228041। Koteshwor 9841403415, 9861204001, 9813610728, 9803898733। Dhapakhel 9841380030, 9860465839। TV link Sitapaila Kathmandu 01 4289 557, 01 40 38 273। Sitapaila cable 01 430 20 30। Kirtipur 01 433 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 9801085216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 9801180984। Naya Baneshwor 01 44 96 434। Anamnagar 9841 59 56 84।
पेप्सी कोला 01 49 91 818, कोटेश्वर 9841 40 47 27, भक्तपुर 01 66 19 619, सहयोगी केबल 9841 12 27 01, धादिङ देउराली 9841 83 84 34, Kathmandu cable network Dhapasi, phone number 01 43 58 220, 01 43 77 476, Gokarna 98 61 45 23 24, Kapan 98 41 036 575, 01 48 23 234, Pasikot 98 510 60 636, Jorpati 01 49 11 098, 98 41 11 29 54, Machhapokhari 01 43 87 867, 98 512 45 405, Jay Bageshwari 01 44 67 870, Chabahil 98 41 26 98 53, Maiju Bahal 98 41 24 44 67, Maitidevi 01 44 13 068, 98 10 12 86 13, Sinamangal पुरानो बानेश्वर 98 035 58 507, गौशाला 98 41 74 83 56, 98 18 41 17 22, Tokha 01 51 10 096, 98 088 15 522, Sankhu 01 44 50 559, 44 50 695, Thali 01 44 51 299, Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 510 21 357, Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04, Kohalpur 081 54 0 833, Khajura 081 56 0 406, Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723, Baita network Birgunj 98 027 73 398, Harpatganj 98 072 66 021, Garuda 98 071 39 929, Chapur 98 62 21 59 91, Judibela 98 12 27 58 17।
Shri Jay Durga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
बिनेट झ्यालबास 98 010 66 932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 98 570 40 650।
Nuwakot 010 41 20 68।
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20। Golbazar 98 077 19 157। Karjanha 98 17 88 44 35। Sukhipur 98 15 71 58 21। Lahan 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 98 015 71 088 वा 16 60 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706, 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220, 98 011 09538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. मेरो सिनेमा एचडी, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।